सम्पदा जोगाउनको लागि चाहिँ सरकारले मात्रै होइन, जनताले पनि, पब्लिकले पनि त्यसलाई चाहिँ केही महत्त्व दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभनेदेखि सरकारले मात्रै चाहेर पनि हुँदैन होइन, जनताले पनि चाहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यसको संरक्षण गर्नेहरूले चाहिँ अब पुरानो परम्पराहरूले त अब सबै बितिसक्न लागिसक्यो। अब अहिले नयाँ चाहिँ युजहरूले चाहिँ अब सरकारले सबै गर्न पर्ने कुराहरू छ। अब यो चाहिँ जति सके चाहिँ राम्रो मठ मन्दिरहरू, पशुपतिनाथहरू होइन, यो चाहिँ हाम्रो यो नेपालको चाहिँ सबै भगवानको चाहिँ स्थापना गरेको पहिलादेखि नै यो चाहिँ सबैले नै कल्याण गरेर अब नेताहरूले पनि सबैले हामी जनताहरूले पनि त्यसलाई चाहिँ सबै ध्यान दिएर चाहिँ राम्रो गरिदिएमा चाहिँ धेरै धेरै अझ राम्रो हुन्थ्यो।
त्यो त अब सरकारको हातमा हुन्छ। अब जनताले चाहेको कुराहरू सरकारले गर्न सकिँदैन। अब सरकारले चासो लिनुपर्ने हुन्छ। सरकारले चासो लियो भने त हरेक धार्मिक स्थलहरू, मठ मन्दिर, मस्जिद, चर्च हरेक कुरा संरक्षण गर्ने चाहिँ अब सरकारको यो कर्तव्य हो। जनताले चाहेको चाहिँ त्यस्तो कुराहरू छ अहिले। किनभने पर्यटक क्षेत्रमा अब जस्तै अब हाम्रो यो छ नि अब ठुल्ठुलो ठाउँमा लुम्बिनीहरूमा होइन, काठमाडौँमा पशुपति क्षेत्र, अब कहाँ कहाँ छ नि त्यस्तो क्षेत्रहरू, त्यसमा अब सरकारले अब हेर्नै पर्ने हुन्छ।
मेरो भनेर होइन, हाम्रो भनेर सम्पदा सूचीमा राख्नुपर्छ। मेरो भन्यो भने एउटा व्यक्तिको हुन्छ होइन, त्यसो भएपछि त्यसलाई संरक्षण गरेर अझै राम्रो बलियो बनाएर लिएर जानुपर्छ भन्ने मान्यता हो हाम्रो। कुनै पनि संरचना होस्, चाहे बाटो होस्, चाहे पाटी पौवा होस्, चाहे जङ्गल होस् होइन, यदि जङ्गलै छ भने पनि परिस्थिति अनुकूल जनतालाई राख्नुपर्ने छ भने सहमति सहकार्य गरेर राज्यसँग सहमति गरेर काटेर त्यो पनि बसाउनु पर्न सकिन्छ। त्यो राज्यलाई सम्पदा मात्रै राखेर पनि सम्भव हुँदैन फेरि पनि, किनभने जनता चाहिँ भोग्यो भने त्यो सम्पदा मात्रै राखेर त सम्भव पनि छैन, मान्छेले बाँच्न पनि त पाउनु पऱ्यो नि त। त्यसो भएको कारणले सम्पदालाई पनि जोगाउँदै राज्यले जनतालाई भोको राख्न हुन्न।